आज चाहिँ मेरोमा कोरियन औषधि आइपुगेको छ, कोरियाबाट जचाएर आउनु भएको बिरामीको। हेर्नु त कस्तो मजाको प्याकिङ कि, छुट्टै अर्कै खालको होइन, मजाले लेखिदिएको छ कि है। सो यो चाहिँ आछिम सिखु भनेको छ बिहानको खाना पछाडि, त्यस पछाडि फेरि छमसिम सिखु भनेको छ दिउँसो खाना पछाडि, र छन्यक सिखु भनेको छ होइन बेलुका खाना पछाडि। यसरी चाहिँ यो तिन थरी औषधि चाहिँ बिहान बेलुका खानुपर्ने खाले रहेछ, यो एउटा चाहिँ दिउँसो मात्र खानुपर्ने खाले रहेछ। यसरी चाहिँ औषधि खाएर मजाले है बिहान दिउँसो बेलुकाको लेभल ठ्याक्क छुट्याएर एडिक्वेट अमाउन्टमा यसरी डिस्पेन्स गराइदिने रहेछ कि। रमाइलो रहेछ उहाँहरूको चाहिँ। अब कुन हो औषधि भनेर हाम्रो जस्तो पत्ता नहुने रहेछ। औषधि कुन हो भन्ने कुरा चाहिँ पिल डिटेक्टर भन्ने हुन्छ सायद होइन। त्यो पिल डिटेक्टरमा चाहिँ हामीले यो औषधिहरूलाई स्क्यान गर्दाखेरि होइन, यो जुन इम्ब्रोइडेड हुन्छ, यो इम्ब्रोइडेड कुरालाई चाहिँ डिटेल्स राखे पछाडि कुन औषधि हो भन्ने कुरा डिटेल्स चाहिँ हामीले थाहा हुन्छ फार्मेसीमा। सो होइन, जेनेरिक प्र्याक्टिस हुँदाखेरि चाहिँ this is very good practice है। यसरी चाहिँ इजिली रिक्वायर्ड अमाउन्ट मात्र जान्छ, अनावश्यक स्ट्रिपहरू अनावश्यक रूपमा चाहिँ धेरै उसहरू चाहिँ जाँदैन होइन। प्याकेजिङहरूमा चाहिँ धेरै खर्च गरिराख्नु पर्दैन। सो बोतल बोतलमा जुन औषधि आउँछ त्यो औषधिलाई चाहिँ यसरी सेकेन्डरी लेबलिङ र सेकेन्डरी प्याकेजिङ गरेर पठाउन सकिने रहेछ।